मासु पनि खान्थे होला त्यसको। त्यस्तो अवस्था त्यो बेला थियो र उहाँको धेरै ठुलो योगदान त्यो पीडालाई सहनु भएको छ र अहिले उहाँको त्याग बलिदान अन्तर्राष्ट्रिय रूपमा एउटा चर्चा परिचर्चा, एउटा क्रान्तिकारी योद्धा, क्रान्तिकारी महिलाको रूपमा, त्यो बदनामको रूपमा होइन, एउटा सम्मान, आदर्श, हिम्मतिलो महिलाको रूपमा आज सबै दुनियाँले उहाँलाई, दुनियाँका महिलाहरूले उहाँलाई मानिराखेको छ र उहाँबाट शिक्षाहरू लिइरहेका छन्। तपाईँ हामीले एकातिर शहीदहरू गुमाएका छौँ, यातनाहरू पाएका छौँ, दुःखहरू पाएका छौँ, तर हामीले फेरि गौरव पनि गर्न सक्नुपर्छ कि त्यो बलिदान, त्यो त्यागबाट हामीले उपलब्धिहरू पनि प्राप्त गरेका छौँ। हामीले ठुलै राजनीतिक उपलब्धि प्राप्त गरेका छौँ। यदि ती शहीदहरूले त्यो बलिदान नगरेको भए, घाइते अपाङ्गहरूले त्याग नगरेको भए, यातना, बलात्कार यस्ता ठुल्ठुला घटनाहरू, यातनाहरू हामीले नब्यौरेको भए सायद आज गणतन्त्र सम्भव थिएन र यो गणतन्त्र एउटा सपना मात्रै बन्ने थियो। तपाईँ हामीले प्राप्त गरेको गणतन्त्र धेरै टाढाको विषय हुने थियो। र शहीद वीरबहादुर खड्का लगायत देशैभरिका करिब 12-13 हजार शहीदहरूको बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। घाइते अपाङ्ग साथीहरूको त्यागबाट हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ र विभिन्न ढङ्गले यातनाहरू भोगेका कमरेडहरूको त्यागबाट हामीले यो गणतन्त्र प्राप्त गरेका हौँ। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्को ढङ्गले भन्दा पुँजीवादी क्रान्ति हामीले मौलिक ढङ्गले सम्पन्न गरेका छौँ। यो लोकतान्त्रिक गणतन्त्र अथवा यो पुँजीवादी क्रान्ति तपाईँ हाम्रो अगाडि यो के हो? तपाईँ हामीहरूको सम्पूर्ण लक्ष्य यही हो या हाम्रो लक्ष्य अझै बाँकी छ, अझै टाढा छ? र त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीले के के गर्नुपर्छ, अझै गर्नुपर्ने कामहरू के के छन्? सायद आजको विषयहरू, आजका छलफलहरू र पार्टीभित्र र बाहिर र जनतामा पनि चल्ने बहसका विषयहरू यिनै हुन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा अर्को भाषामा भन्दा पुँजीवादी क्रान्ति, यो हाम्रो पार्टीको लागि यो न्यूनतम कार्यक्रम हो, यो राजनीतिक सवाल हो। हाम्रो अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद हो र हाम्रो रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद, साम्यवाद हो भन्ने कुरा तपाईँ हामीले बुझेकै छौँ, हाम्रा शहीदहरूले बुझेकै छन्। हाम्रा शहीदहरूको सपना वैज्ञानिक समाजवाद हो, साम्यवाद हो, न कि यो न्यूनतम कार्यक्रममा मात्रै अड्किराख्ने, यो सबै प्राप्ति हो भन्नेमा होइन। त हामी मान्छौँ, तर परिस्थिति अनुसार, आवश्यकता अनुसार हामीले बल प्रयोगलाई ठिक ढङ्गले प्रयोग गर्न सक्नुपर्छ। यसको अर्थ यो होइन कि जति हतियार उठायो भने हतियार उठाएको उठाइ, उठाएको उठाइ, जहिले पनि हतियार उठाइराख्ने, त्यो पनि क्रान्तिकारिता होइन। र शान्ति प्रक्रिया वार्ता भन्यो भने जहिले पनि शान्ति प्रक्रिया वार्तै वार्ता वार्तै वार्ता, सङ्घर्षका विभिन्न रूपहरू छोड्ने कुरा पनि होइन, त्यो पनि क्रान्तिकारिता होइन। मार्क्सवाद भनेको ठोस वस्तुको ठोस विश्लेषण भने जस्तै जुन बेला जुन सङ्घर्षको आवश्यकता पर्छ त्यस्तो खालको सङ्घर्षको रूपहरू तय गर्दै वैज्ञानिक ढङ्गले जनतालाई गोलबन्द गर्दै त्यो यात्रामा अगाडि बढाउने कुरा नै एउटा क्रान्तिकारी मार्क्सवाद
र वैज्ञानिक प्रयोग। मार्क्सवादको मुख्य गुरी कुरा यही तिनवटा कुरा हो: वर्ग सङ्घर्ष, उत्पादन सङ्घर्ष र वैज्ञानिक प्रयोग। त्यसकारण वर्ग सङ्घर्ष तपाईँ हामीले भोगेका छौँ। यो 10 वर्षको जनयुद्ध, विभिन्न खालका वर्ग सङ्घर्ष रूप, यद्यपि अहिले पनि वर्ग सङ्घर्ष चलि नै राखेको छ। र वर्ग सङ्घर्षले पुरानो सत्तालाई भट्काउँछ, नयाँ सत्ता निर्माण गर्छ। वर्ग सङ्घर्षले सत्ता जन्माउँछ र सत्ता भट्काउँछ र सत्ता जन्माएर अधिनायकत्व कायम गर्छ अथवा भनौँ न आफ्नो प्रभुत्व, आफ्नो विचार हाबी बनाउँछ वर्ग सङ्घर्षले। त्यसकारण वर्ग सङ्घर्ष यो लामो जनयुद्ध एउटा वर्ग सङ्घर्षको, सशस्त्र वर्ग सङ्घर्षको रूप थियो, जसले पुरानो सत्तालाई भट्कायो, नयाँ सत्ता, नयाँ लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो।
जुन जुन देशमा क्रान्तिहरू भएका छन्, परिवर्तनहरू भएका छन्, त्यो देशमा वर्ग सङ्घर्षको उचाइपछि, उत्कर्षपछि तुरुन्तै फेरि अर्को सङ्घर्ष, उत्पादन सङ्घर्षलाई पकड्न सक्यो भने त्यहाँ
र छिटो प्रगति र उन्नति हुने गर्छ। तपाईँ दुनियाँका चाहे पुँजीवादी क्रान्तिका देशहरू, डेमोक्रेटिक भन्ने देशहरूमा पनि यही नियम, मार्क्सवादको यही नियम लागू हुन्छ। क्रान्तिपछि, परिवर्तनपछि उत्पादन सङ्घर्षमा स्वतै राज्य नै लाग्नुपर्छ र राज्यले नै किसानहरूको मैत्री नीति बनाउनुपर्छ, सर्वहारा वर्गको मैत्री नीति बनाउनुपर्छ र उत्पादनमा स्वतै लागेर त्यहाँको आर्थिक समृद्धिमा सिङ्गो राज्य लाग्छ। त्यसकारण त्यो जहाँ जहाँ जुन जुन ठाउँमा त्यो क्रान्तिपछि सिङ्गो राज्य उत्पादन सङ्घर्षमा लाग्यो त्यो देशमा चाँडै प्रगति भएको छ। तपाईँ चाइना हेर्नुहोस्, भियतनाम हेर्नुहोस्, क्युबा हेर्नुहोस्, कोरिया हेर्नुहोस् अथवा बुर्जुवा देशहरूमा पनि हेर्नुहोस्। तर हामी कहाँ रह्यो के त भन्दाखेरि वर्ग सङ्घर्ष उचाइ एउटा उत्कर्षमा त आयो, हामी उत्पादन सङ्घर्षमा स्वार्थै जान सकेनौँ, सकेका छैनौँ।